यसअघि 2074 सालमा किर्तिपुर नगरपालिकाको मेयर र उपमेयर दुवै नेकपा एमाले जितेको थियो, तर 2079को स्थानीय तहको निर्वाचनमा किर्तिपुर नगरपालिकाको मेयर र उपमेयर दुवै नेपाली काङ्ग्रेसले जित्यो। त्यहाँनिर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको नै प्रतिस्पर्धा हुने देखिएको छ। यद्यपि स्वतन्त्रको पनि माहौल र लहर चलिरहेको अवस्थामा एउटा फ्याक्ट स्वतन्त्रले बाजी नमार्ला भन्न चाहिँ सकिन्न। यतिखेर परिस्थिति अलिक बढी नै नेपाली काङ्ग्रेस र नेकपा एमालेको लागि बिग्रिएको अवस्था छ। रासोपाको मत पनि आक्रोशित मत कम्तीमा काङ्ग्रेस र एमाले जस्ता दलहरूले नपाउने निश्चित छ। सरकारले जे गर्नुपर्ने हो त्यसको उल्टो गरिरहेको अवस्था छ। कतै काङ्ग्रेस र एमाले दुवैलाई किर्तिपुरे जनताले बाइकट गर्ने त होइनन् भन्ने कुरा पनि देखिएको छ। अब यो बीचमा अलिकति माहौल तातिएको अथवा अलिकति माहौल देखिएको, जनलहर देखिएको पार्टी भनेको माओवादी केन्द्र हो। गएको समयमा करिब 18 महिना सरकारको नेतृत्व गरिसकेपछि भ्रष्टाचार विरोधी अभियान र सुशासनका काम देखिने गरी गरेको दावी गर्ने माओवादी केन्द्रले प्राध्यापक डाक्टर शिवशरण महर्जन, जो त्यहाँको एउटा परिपक्व उम्मेदवार छन् र उनले अहिले नै घोषणा गरिसकेका छन् कि जितिसकेपछि कुनै पनि तलब भत्ता नलिने, अर्थात् त्यो तलब भत्ता सामाजिक सेवामा लगाउने भनेर उनले घोषणा गरिसकेका छन्। एउटा विज्ञ योग्य उम्मेदवार देखिएका छन् उनी। त्यति मात्र नभइकन उनले त्यहाँनिर जितिसकेपछि खानेपानी, बिजुली निशुल्क गर्ने, फोहोरहरू निशुल्क उठाउने जस्ता अभियान लिएर अगाडि बढेका छन् र माओवादीमा अलिकति बढी जनलहर पनि अहिले देखिएको छ, भ्रष्टाचार विरुद्ध काम गरेको भनेर। त्यो कारणले गर्दाखेरि पहिला पनि प्रचण्डले त्यसै क्षेत्रबाट 64मा निर्वाचन जितेको कारणले गर्दाखेरि अहिले माओवादीले जित्ने आधारहरू धेरै भएको माओवादीहरू दाबी गर्दछन्। गुनासो पनि त्यत्तिकै छ, प्रचण्ड त्यहाँ जितेपछि फर्केर नगएको भन्ने गुनासोहरू पनि छ। र समग्र रूपमा हेर्नुपर्दा चाहे त्यो 74को होस् या 84को होस्, 74को होस् या 79को, माओवादीलाई काठमाडौँले नरुचाएको अथवा काठमाडौँबाट माओवादीले मजाले हार बेहोरेको पनि देख्न सकिन्छ। त्यसैले फ्याट्टै माओवादीले जितिहाल्छ भन्ने अवस्था पनि होइन, तर सामाजिक सञ्जालमा अहिले आकर्षण हेर्नु पर्दाखेरि चाहिँ एमाले र काङ्ग्रेसको भन्दा माओवादी केन्द्रको चाहिँ अलिक बढी नै देखिन्छ। मैले बुझ्दाखेरि आन्तरिक रूपमा रासोपाको मत माओवादीलाई जाने जस्तो देखिन्छ। जसपा र एकीकृत समाजवादी पार्टीले पनि माओवादीको उम्मेदवारलाई समर्थन गरेको अवस्था छ। माओवादी घटकहरू विप्लवदेखि लगायत विभिन्न फुटेर गएकाहरूले पनि डाक्टर प्राध्यापक शिवशरण महर्जनलाई मत दिने भनेर खुलिसकेको अवस्था छ। त्यसैले अलि बलियो अथवा प्रतिस्पर्धामा आउने अथवा जित्नै सक्ने उम्मेदवार भनेर माओवादीको उम्मेदवारलाई नै अहिले हेरिएको अवस्था छ। र स्वतन्त्रमा भन्नुपर्दा अरू अरूभन्दा पनि हर्क साम्पाङले समर्थन गरेको, स्वागत नेपालले समर्थन गरेको उम्मेदवार राजमान मानव, जो एउटा बडालेर झाडु लिएर हिँड्ने अभियन्ता हुनुहुन्छ, उहाँ पनि प्रतिस्पर्धामा आउने चाहिँ देखिएको छ। यसरी हेर्दाखेरि त्रिपक्षीय अथवा चौपक्षीय भिडन्त हुने देखिन्छ किर्तिपुर नगरपालिकामा। र समग्र परिस्थितिलाई मूल्याङ्कन गर्नुपर्दा अहिले काङ्ग्रेस र एमाले जस्ता दलहरूको चाहिँ त्यो माहौल बिग्रेको कारणले गर्दाखेरि यसपालि चाहिँ काठमाडौँले अथवा किर्तिपुरे जनताले काङ्ग्रेस एमालेलाई अनुमोदन नगर्न पर्ने सक्ने स्थिति धेरै नै।